ओम प्रकाशजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार। हजुर
गुन्डा पाल्नुहुन्छ तपाईँ म्यान पावरमा?
होइन, अहिलेसम्म त्यस्तो काम गरिएको छैन हजुर।
तपाईँको म्यानेजरले 15 जना गुन्डा पालेको छु भन्नुभएको छ, के हो त्यो?
त्यो गलत हो हजुर। कानुनभन्दा बाहिर गएर जे जे चाहिँ तपाईँको दिमागमा आयो, जे जे मुखमा आयो त्यो त बोलिएको छ। म अहिले काठमाडौँभन्दा बाहिर पनि छु। म काठमाडौँ प्रवेश के अरे फिर्ता भइसकेपछि मेरो वकिलसँग सल्लाह गरेर उहाँलाई चाहिँ त्यही अनुसारको चाहिँ कारवाही हुन्छ हजुर।
होस् त तपाईँको पनि ठेगानमा रहेनछ नि। 2 दिनपछि उडाउँछु भनेर मेरो प्रड्युसर दीपक बोरासँग तपाईँले कुरा गर्नुभएको एक हप्ता भइसक्यो। भिजा सिद्धिएको 2 गते 4 गतेको श्रम स्वीकृति दिने ठाउँमा को को मान्छे छ तपाईँको, कसरी दियो तपाईँको भिजा? 3 गते सिद्धिने 4 गते श्रम स्वीकृति कसरी पाउन सक्नुहुन्छ? के हो यो साँठगाँठ सर?
अब यो के हुन्छ भने हजुरको त्यो सम्बन्धित दिनमा चाहिँ बिदा भइसकेपछि त्यसको भोलिपल्टसम्मलाई चाहिँ कानुनले दिन्छ नि हजुर।
हजुर, भोलिपल्टसम्म पाइन्छ?
अब भोलिपल्ट सम्बन्धित ठाउँमा जस्तो त्यो दिन बिदा भयो भने त्यसको भोलिपल्टसम्म कानुनले मान्छ।
ल ठिक छ। भनेको
एउटा कुरा।
भिजा सकिएपछि नि श्रम स्वीकृति पाइन्छ?
दोस्रो कुरा के हो भने
भिजा सकिएपछि।
भिसा होइन, भिसा सकिएको विषयमा के हो भन्नु होला भने प्राविधिक बस उसको चाहिँ त्यो जुन उहाँबाट आउनुपर्ने चाहिँ डकुमेन्टहरू टाइममा नआएको हुँदाखेरि चाहिँ नि उसलाई उडाउन नसकेको, नत्र त्यो अघिल्लो दिन चाहिँ उडिसक्थ्यो। तर चाहिँ नि अब उहाँ एम्बेसीबाट चाहिँ नेपाल एम्बेसी अबुधाबीबाट सबै डकुमेन्टहरू चाहिँ क्लियर भएर आइसकेको भएको हुँदाखेरि र ओरिजिनल आइसकेको हुँदाखेरि चाहिँ नि त्यो अघिल्लो दिन चाहिँ बिदा परेको हुँदा।